नमस्कार, शुभ प्रभात सबैजनालाई स्वागत छ एल दरबारको शेयर अर्थ र राजनीतिक समाचारमा। हरेक हप्ताको आइतबारदेखि शुक्रबारसम्म बिहान 7 देखि 8 बजीसम्म प्रस्तुत हुने यो कार्यक्रम यहाँहरूले सो समयमा प्रत्यक्ष रूपमा सुन्न सक्नुहुन्छ भने नेपाल शेयर खबर, क्यापिटल दरबार, हाम्रो यातायात लगायतका थुप्रै युट्युब च्यानलहरूले प्रत्यक्ष र रेकर्डेड लाइभ पनि प्रसारण गरिदिनु भएको छ। त्यहाँबाट पनि आफ्नो समय अनुकूल सुन्न सक्नुहुन्छ। क्लब हाउस एप मार्फतै रिप्लेको रूपमा सेभ भएर पनि बस्छ, त्यहाँबाट पनि सुन्न सकिन्छ भन्ने कुराको जानकारी छँदैछ। आज पनि सुरुवातमा हुनेछ आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल, त्यसपछि विभिन्न पत्रपत्रिकामा छापिएका शेयर, अर्थ र राजनीतिसँग जोडिएका समाचारहरू छँदैछन्। कार्यक्रमको उत्तरार्धमा राष्ट्र ब्याङ्कका डेटा, प्रेरक प्रसङ्ग अनि कवि अर्जुन पराजुलीको कवितासँगै यहाँहरूले च्याट बक्समा लेख्नुभएका कमेन्टहरू पनि हामी पढ्ने कोसिस गर्छौँ। यहाँहरूसँग कुनै सूचना जानकारीका लिङ्कहरू छन् भने च्याट बक्समा लेखिदिनु होला। कसैका स्टाटसहरू कपी गरेर ल्याएर च्याट बक्सलाई फोहोर गर्ने काम कृपया नगरिदिन सबैलाई आग्रह गर्छु भन्दै लागौँ आजको कार्यक्रमको पहिलो भाग, आजको पञ्चाङ्ग, बार बेला अनि राशिफल। आज विक्रम सम्वत 2082 साल साउनको 11 गते आइतबारको दिन हो। इस्वी सम्वत सन् 2025 जुलाई 27 तारिक, नेपाल सम्वत 1145 सिद्धार्थी संवत्सर, सूर्य दक्षिणायन, वर्षा ऋतु, श्रावणको शुक्ल पक्ष, तिथि आज तृतीया रहेछ। 44 घडी 53 पला बेलुकी 11 बजेर 22 मिनट उपरान्त चतुर्थी तिथि भनेर भनिएको छ। आज चन्द्र राशि सिंह राशिमा रहनेछन् भनेर भनियो। काठमाडौँमा सूर्योदय बिहान 5 बजेर 25 मिनटमा भयो भने सूर्यास्त बेलुकी 6 बजेर 54 मिनटमा हुनेछ। आज दिनमान 33 घडी 44 पलाको छ। आजको बार बेलातिर लागौँ। बिहान 5 बजेर 25 मिनटसम्म उद्वेग बेला थियो। 5:26देखि 7 बजेर 7 मिनटसम्म चर बेला, 7 बजेर 8 मिनटदेखि 8 बजेर 47 मिनटसम्म लाभ बेला भनिएको छ। 8 बजेर 48 मिनटदेखि 10 बजेर 28 मिनटसम्मको समय भनेको अमृत बेलाको समय हो। 10:29देखि 12 बजेर 10 मिनटसम्मको समय काल बेलाको छ। मध्याह्न 12 बजेर 11 मिनटदेखि दिउँसो 1 बजेर 51 मिनटसम्म शुभ बेलाको समय छ। 1 बजेर 52 मिनटदेखि दिउँसो 3 बजेर 32 मिनटसम्म रोग बेला भनियो। 3 बजेर 33 मिनटदेखि बेलुकी 5 बजेर 13 मिनटसम्म उद्वेग बेला छ। 5:14देखि बेलुकी 8 बजेर 13 मिनटसम्म शुभै शुभ बेला छ। शुभ कार्य शुभ यात्रामा सधैँ जस्तै लाभ बेला र अमृत बेलाको समय पार्न भनिएको छ। बेलुकी 5 बजेर 13 मिनटदेखि बेलुकी 6 बजेर 14 मिनटसम्मको समय राहुकालको छ। यो राहुकालको समयमा कुनै पनि शुभ कार्य नगर्न भनिएको छ। बिहान 3 बजेर 49 मिनटदेखि बिहान 4 बजेर 37 मिनटसम्मको समय आज ब्रह्म मुहुर्तको समय भन्दै लागौँ आजको राशिफल। अब राशिफलको सुरुमा मेष राशिबाट सुरु गरौँ। माया प्रेममा सामान्य खटपट हुने दिन छ। दाम्पत्य जीवनको अविश्वास आज बढ्ने योग रहेको छ। सन्तान तथा छोराछोरीसँग पनि आज मनमुटाव बढ्नेछ भने तपाईँले भनेको नमानिदिँदा मन आज खिन्न हुनेछ। अध्ययन अध्यापनमा समय दिन नसक्दा अरूभन्दा पछाडि परिन्छ। खानपानमा ध्यान दिनुहोला। स्वास्थ्य सम्बन्धी समस्या बढ्न सक्छ। तर पनि व्यापार र शेयर बजारमा सुझबुझका साथ गरिने लगानीबाट आज नाफा कमाउन सकिने दिन छ भनेर मेष राशिलाई भनिएको छ। अब वृष राशि राजनीतिकर्मी तथा समाजसेवीहरूको लागि आज समय मध्यम रहेकोले जनताको समर्थन पाइने छैन। घर जग्गा तथा सवारी सम्बन्धी आज लफडा पर्न सक्ने दिन छ। आफन्त तथा आमासँग मनमुटाव बढ्ने अनि घरबाट टाढा जानुपर्ने आज हुन सक्छ। प्रेममा मनमुटाव सिर्जना हुनेछ। खानपानमा ध्यान दिनुपर्नेछ। समय आज मध्यम छ। कृषि तथा पशुपालन व्यवसायबाट भने आज फाइदाले अलि राहत मिल्नेछ भनेर वृष राशिलाई भनिएको छ। अब मिथुन राशि आँट, साहस तथा पराक्रम वृद्धि भएर जाने हुनाले उपलब्धिमूलक कामहरू गर्न सकिनेछ। न्यायिक निर्णयहरू तपाईँकै पक्षमा आउनेछन्। प्रतिस्पर्धामा तपाईँको नाम अग्रस्थानमा आउनेछ। लेखन कला तथा साहित्यमा बाँकी रहेको कामलाई पूर्णता दिन सकिनेछ। प्रेम प्रसङ्गमा रमाउन चाहनेहरूको लागि आज समय उत्तम छ। सामाजिक सञ्जाल तथा प्रविधिको प्रयोग मार्फत आज आफ्ना विचारहरू जनमानसमा लैजान सकिनेछ भनेर मिथुन राशिलाई भनियो।
अब कर्कट राशि, बोलेको कुरा पत्याउन नसक्दा सहकर्मी र आफन्तबाटै आज आलोचना हुनुपर्ने समय छ। कर्कट राशिलाई पढाइ लेखाइमा आत्तिने बानीले नतिजा आफ्नो पक्षमा पार्न मुस्किल पर्नेछ। परिवारका साथ बसेर मिष्टान्न भोजन ग्रहण गर्ने पनि अवसर जुर्छ, तर जुरे पनि खानपानको तालमेल नमिल्दा आज स्वास्थ्यमा समस्या आउनेछ। तर पनि यात्रा तथा मनोरञ्जनमा समय व्यतीत हुनेछ। वित्तीय बजारमा लगानी गरी आज नाफा कमाउन सकिने दिन छ भनेर कर्कट राशिलाई भनियो। अब सिंह राशि, नयाँ प्रविधि तथा सामाजिक सञ्जालको प्रयोग मार्फत बौद्धिक स्तर फराकिलो बनाउन सकिनेछ। राजनीति तथा समाजसेवामा जनताको काम गर्न सकिने हुनाले पद प्राप्तिको गतिलो सम्भावना रहेको छ। भौतिक सम्पत्ति प्रयोग मार्फत अरूको मन आफूतिर आकर्षित गर्न सकिनेछ। व्यापार तथा शेयर बजारबाट मनज्ञ धन आर्जन हुनेछ। मनपर्ने वस्त्र तथा अलङ्कारहरू उपहारको रूपमा पाइनेछ भनेर सिंह राशिलाई भनिएको छ। अब कन्या राशि, खर्च भावमा गोचर गर्ने चन्द्रमाले फजुल खर्च बढाउनेछ। खानपान र मौसमको ध्यान नदिए आज स्वास्थ्यमा समस्या आई उपचार खर्चमा वृद्धि हुने योग छ। व्यापारमा भने जस्तै आम्दानी नहुँदा दैनिकी आज प्रभावित हुन सक्छ। आफ्नै मानिसलाई विश्वास गर्दा आज धोका पाइनेछ। तर पनि लामो दूरीको विदेश यात्रा हुने छ भने विदेशी सामानको व्यापारबाट आज आम्दानी गर्न सकिने दिन छ भनेर कन्या राशिलाई भनिएको छ। अब तुला राशि, पैतृक तथा प्राकृतिक स्रोत साधनको उपयोग मार्फत आज आम्दानी बढाउन सकिने दिन छ। आफन्त तथा घर परिवारका इच्छा आकांक्षाहरू पूरा गर्न सकिनेछ। शिक्षा क्षेत्रसँग सम्बन्धित व्यवसाय वा शेयर बजारबाट लाभ लिन सकिनेछ। माया प्रेमको डोरो कसिलो भएर जानेछ भने पति पत्नी बीचको सहयोग पाइने हुनाले काम गर्न आज सकिनेछ। राजनीति तथा समाजसेवामा समय लगानी गर्नेहरूका लागि आज उत्तम समय छ भनेर तुला राशिलाई भनियो। अब वृश्चिक राशि, उच्च तथा विशिष्ट व्यक्तिहरूसँग आज मित्रता बढ्नेछ। विभिन्न अवसरको सदुपयोग गर्दै राम्रा र परिणाममुखी कामहरू गर्न आज सकिन्छ। राजनीति तथा समाजसेवामा जनताको समर्थन पाइने हुनाले आज पद प्राप्तिको पनि योग छ। अध्ययनमा प्रतिस्पर्धीहरूलाई किनारा लगाउँदै उत्कृष्ट नतिजा हात पार्न सकिने पनि दिन छ। आज माया प्रेममा सामिप्यता बढेर जाने र यात्राको अवसर जुर्नेछ। परिवारका साथ यात्रामा निस्कन आज सकिने दिन छ। वित्तीय बजारमा आज गरेको लगानीबाट नाफा कमाउन सकिन्छ। अब धनुराशि, धार्मिक तथा आध्यात्मिक काममा आज समय व्यतीत गर्न पाउँदा मन शान्त रहनेछ। भाग्य तपाईँकै साथमा रहने हुनाले सानो परिश्रमले पनि राम्रो काम गर्न सकिनेछ। प्रेमिका तथा साथीभाइले सहयोग गर्ने हुनाले एक कदम अगाडि बढी प्रगति गर्न सकिन्छ। कार्यक्षेत्रमा तपाईँको कामको प्रशंसा आज हुनेछ भने शेयर बजारमा लगानी गरी नाफा कमाउन सकिनेछ। नयाँ कामको प्रस्ताव आउने तथा नोकरीमा बढुवा अनि स्थानान्तरणको योग रहेको छ भनेर धनुराशिलाई भनिएको छ। अब मकर राशि, स्वास्थ्यमा आउने समस्याका कारण दैनिकी कामहरू प्रभावित हुनेछन्। चिन्ता तथा छटपटीले ऊर्जा तथा आत्मविश्वासमा कमी ल्याउनेछ। नगर्नुपर्ने काममा आज हात हाल्दा व्यावसायिक रूपमा आज घाटा लाग्न सक्नेछ। धन सम्पत्ति तथा पैतृक धन हराउन वा लुटिन सक्छ, ध्यान दिनुपर्नेछ। भौतिक सम्पत्ति तथा खनिज पदार्थको प्रयोग गर्दा आज ध्यान दिनुहोला। नराम्रा घटना घट्न सक्छन्। माया प्रेममा आज धोका हुने समय छ भनेर मकर राशिलाई पुरै ताईको फुरौलो भएछ। अब कुम्भ राशि, व्यापार भावमा गोचर गर्ने चन्द्रमाले व्यापार तथा शेयर बजारमा लगानी बढाई मनज्ञ धन आर्जन गर्ने स्थिति छ। राजनीति तथा राज्यको नजिक बसेर गर्ने कामहरूको लागि आज समय उत्तम छ। अध्ययनमा मन जानेछ भने भने जस्तै नतिजा आज हात पर्न सक्नेछ। माया प्रेममा सामिप्यता बढेर जानेछ भने पति पत्नी बीचको मायाको डोरो आज कसिलो भएर जानेछ। कृतिमान कायम गरी नाम कमाउन सकिने दिन छ भनेर कुम्भ राशिलाई भनियो। अब मीन राशि, आँट, साहस र हिम्मतले कामहरू आज सम्पादन हुनेछन्। अध्ययनमा एक कदम अगाडि बढी नतिजा हात पार्न सकिन्छ। पुराना ऋण तिर्न सकिने तथा रोग केही भए विषेक हुनेछ। मामा मावली पक्षसँग बिग्रेका सम्बन्धहरू आज सुधार हुनेछन्। पछिसम्म आम्दानी भइरहने व्यवसाय सुरु गर्न सकिनेछ। वित्तीय क्षेत्र तथा शेयर बजारमा गरिने लगानीबाट नाफा कमाउन सकिने दिन छ। प्रेमको डोरो कसिलो भएर जान्छ भनेर मीन राशिलाई भनियो। दुर्गाप्रसाद भण्डारीको यो राशिफल मैले यहाँहरूलाई पढेर सुनाएँ। आजको बारबेला पञ्चाङ्ग राशिफल यहीँ सकियो। कार्यक्रमको पहिलो भाग सकियो, दोस्रो भागतिर लागौँ। अच्युतपुरी अनलाइन खबरमा लेख्नुहुन्छ, 19% खेतीयोग्य जमिनमा मात्रै वर्षैभरि सिँचाइ, बाँकीमा भने वर्षाको मात्रै भर भनेर भनिएको छ। नेपालको अर्थतन्त्रमा सबैभन्दा ठूलो एकल हिस्सा ओगट्ने कृषि क्षेत्र सिँचाइ अभावले अहिले सङ्कट झेलिरहेको छ।
कृषि क्षेत्रले कुल गृहस्थ उत्पादन जीडीपीको 1/4 हिस्सा ओगट्छ, तर कुल कृषियोग्य जमिनको 19% मात्रै वर्षामा सिँचाइ सुविधा पुग्ने गरेको सरकारी तथ्याङ्क छ। बाँकी जमिनमा खेती गर्ने जनताले बाली उत्पादनका लागि आकाशे पानीको भरोसा रहनुपर्ने अवस्था छ। अर्थात् वर्षा भए खेती हुन्छ, नभए हुँदैन। यिनै कुराहरू समेटिएको आजको अनलाइन खबरको पहिलो सामग्री थियो। अब चितवनमा रमिता भएको छ हिजो बेलुकादेखि। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले 6 घण्टा लोड सेडिङको तालिका सार्वजनिक गरेको छ। अत्याधिक गर्मी र रोपाइँको समयमा आकाशे पानी नपरेकोले सिँचाइ ग्राहकको लोड बढ्न गएको भन्दै भोलि साउन 11 अर्थात् आजको दिनका लागि लोड सेडिङ तालिका सार्वजनिक गरेको छ। वितरण केन्द्र चनौली अन्तर्गत पर्ने नारायणी माडी, मेघौली विजयनगर, शुक्रनगर र जगतपुर रामपुर फिडरहरूमा लोड सेडिङ हुने भएको हो। वितरण केन्द्रले जनाएअनुसार भरतपुरको 132/33 केबी सब स्टेसन आउने 33 केबी डक कन्डक्टर तारमा 300 एम्पियर भन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने अर्थात् क्षमताले नधान्ने अवस्था रहेको छ। तर अहिले विद्युतको माग बढेर सो तारमा 450 एम्पियरसम्म विद्युत प्रवाह हुँदा लोड धान्न नसकेको वितरण केन्द्रले सूचना मार्फत जानकारी दिएको छ। उक्त समस्या समाधानका लागि अघिल्लो आर्थिक वर्षमा नै बसेनी सब स्टेसनबाट पूर्ति गर्ने गरी अर्को 33 केबी प्रसारण लाइन निर्माणको क्रममा रहेको बताइएको छ। कहाँ कति बेला लोड सेडिङ भनेर भनिएको छ। चितवन लोड सेडिङमा साउन 11 गते यी स्थानमा हुँदैछ विद्युत आपूर्ति बन्द भनिएको छ। फिडर नारायणी माडीमा बिहान 6 बजेदेखि 9 बजे र बेलुकी 3 बजेदेखि 6 बजे, मेघौली विजयनगर शुक्रनगर एरियामा बिहान 9 बजेदेखि 12 बजे अनि बेलुका 6 बजेदेखि 9 बजे, जगतपुर रामपुर फिडरमा 12 बजेदेखि 3 बजे बिहानको भने बेलुकाको 9 बजेदेखि 12 बजे भनेर भनिएको छ। अत्याधिक गर्मी र रोपाईको समयमा आकाशे पानी नपरेकोले सिँचाइ ग्राहकको लोड बढ्न गएको भन्दै भोलि साउन 11 गते अर्थात् आजको दिनका लागि लोड सेडिङ तालिका सार्वजनिक गरिएको हो। ल आयो, अब आजबाट बिजुली चितवनमा गुल। लोड सेडिङ तालिकाको आलोचनापछि चनौली वितरण केन्द्रले भन्यो मंगलबारसम्म समस्या समाधान हुन्छ भनेर भनिएको छ। नेपाल विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले विद्युत लोड व्यवस्थापनमा आएको समस्या आगामी मंगलबारसम्ममा हल हुने जानकारी दिएको छ। भोलि आइतबार अर्थात् आजको दिन चितवनका विभिन्न क्षेत्रमा 6 घण्टा लोड सेडिङ गर्ने तालिका सार्वजनिक गरेको चनौली वितरण केन्द्रले मंगलबारसम्म प्राविधिक समस्या समाधान हुने जानकारी गराएको हो। नेपाल विद्युत प्राधिकरण बागमती प्रदेश डिभिजन कार्यालयका प्रमुख जितेन्द्र कुमार झाले मंगलबारसम्म वैकल्पिक व्यवस्थापन गरेर चनौली वितरण केन्द्रमा दिइएको विद्युतको अधिक भारको व्यवस्थापन गरिने अनलाइन खबरलाई जानकारी गराएका छन्। उनका अनुसार 132/33 केबी सब स्टेसनबाट आउने 33 केबी डक कन्डक्टर तारमा 300 एम्पियर भन्दा बढी विद्युत प्रवाह गर्न नमिल्ने तर लोड 450 एम्पियर भन्दा बढी भएकोले वितरणमा मिलाउनु पर्ने भन्दै भोलि एक दिन अर्थात् आजका लागि लोड सेडिङ तालिका सार्वजनिक गरेको हो। डिभिजन प्रमुख झाले पूर्वी चितवनको हर्दीमा रहेको 24 मेगावाट विद्युत जडानको काम पर्सिसम्म सकिने जानकारी दिएका छन् भनेर भनिएको छ। अनलाइन खबरको यो सामग्रीमा विद्युत प्राधिकरण चनौली वितरण केन्द्रले सार्वजनिक लोड सेडिङ तालिकापछि भूकम्प मचिएछ विद्युत प्राधिकरण चनौली वितरण केन्द्रतिर पनि। अब साउनभित्रै ड्राइभिङ लाइसेन्स छापेर वितरण सुरु गर्छौँ भनेर मन्त्री महर्जनले भनेछन्। बागमती प्रदेशका श्रम रोजगार तथा यातायात मन्त्री प्रेम भक्त महर्जनले साउन महिनाभित्रै ड्राइभिङ लाइसेन्स छापेर सवारी चालकहरूलाई वितरण सुरु गर्ने बताएका छन्। लो अब छाप्ने रे, चौथो वर्ष भएको छ नवीकरण गरेको, अहिलेसम्म आएको छैन, एक वर्ष बाँकी छ, त्यसपछि फेरि नवीकरण गरौँ अनि छाप्ने होला फेरि। हे गाह्रो द्वारिका। कोरियामा सिपयुक्त श्रमिक पठाउने तयारीमा सरकार, इपिएसमा असर पर्ने यो अर्को समाचार हो। सरकारले गणतन्त्र कोरियामा सिपयुक्त श्रमिक अर्थात् E7 visa पठाउने तयारी अघि बढाएको छ। इजाजत पत्र प्राप्त म्यानपावर कम्पनी मार्फत दक्ष कामदार पठाउने गरी यो तयारी अघि बढाइएको। यसका लागि श्रम रोजगार र सामाजिक सुरक्षा मन्त्रालयले आवश्यक कार्यविधि तयार पारेको छ। सोही अनुसार कामदार पठाउने गरी सरकार अगाडि बढेको हो। ल कोरियामा E7 visa जाने भयो। कम्पनी रजिस्ट्रार कार्यालयमा खुलेआम घुस 9 दिनसम्म पनि दिएन फाइलको स्वीकृति फाइलको पत्र भनेर चर्चा गरिएको छ। लगातार यो घुस उठाउने अड्डा बनेको छ। शेयर कारोबारी दिपेन्द्र अग्रवाललाई हिरासतमा राख्न थप 4 म्याद थप भनेर भनिएको छ। शेयर कारोबारी दिपेन्द्र अग्रवालले हिरासतको बसाई अब थप 4 दिन लम्बिएको छ। यो शुक्रबारको समाचार हो। शुक्रबार काठमाडौँ जिल्ला अदालतले अग्रवाललाई थप 4 दिनसम्ममा राखेर अनुसन्धान गर्न काठमाडौँ प्रहरी परिसरलाई अनुमति दिएको हो। ल शुक्रबार, शनिबार, आइतबार, अब सोमबार फेरि म्याद थप। यी हुन् धेरै बिजनेस गरेका टप 10 ब्रोकर कम्पनी। यो चर्चा छ। गत आर्थिक वर्षमा सबैभन्दा धेरै कारोबार गर्ने 1 नम्बरमा नासा, 2 नम्बरमा इम्पेरियल, 3 नम्बर भिजन, 4 नम्बर शनि, 5 नम्बर अनलाइन, आर्यतारा, डाइनामिक, दिपशिखा, त्यसपछि एबिसी र श्रीहरि। यी 10वटा ब्रोकरले अघिल्लो आर्थिक वर्ष सबैभन्दा धेरै कारोबार गरेका छन् भनेर अनलाइन खबरले पनि लेखेको छ।
50 रुपियाँ दरका नोट छाप्दैछ राष्ट्र ब्याङ्क, अन्तर्राष्ट्रिय स्तरको बोलपत्र आह्वान गरेको रहेछ। यो खबर पनि अनलाइन खबरमा छ। 50का नोट सायद यो दसैँमा हामीले देख्न पाउँछौँ कि। टाट पल्टिने अवस्थामा बनेको छ मारुति सिमेन्ट को प्रिमियमको आइपिओ ल्याउने स्वीकृति गराउँदैछ दाउ भनेर भनिएको छ। आम्दानी र नाफा दुवै घट्दा ऋण भने बढेको बढै भनेर भनिन्छ। आइपिओ ल्याउनुभन्दा अगाडि त्यो हालत, ल्याइसकेपछि के हालत होला? मारुति सिमेन्टको चर्चा 20 सालले गरेको छ, यो सामग्री 20 सालमा थियो। गाँजाको भयावह चित्र, पत्रकार भोकमरीको शिकार, सर्वसाधारण हिँड्दा हिँड्दै लास बन्छन् भनेर गाँजामा भनेको पछिल्लो पटक यो मानव सभ्यतामाथिकै एकदमै दुष्चक्र देखिएको छ। त्यहाँ भोकमरीको शिकार मान्छे हिँड्दा हिँड्दै पुग्लो पुग्लो ढल्ने स्थिति छ भनेर चर्चा गरिएको छ यो 20 सालमा। लगातार 4 साता बढेको शेयर बजारमा आगामी साता कस्तो रहला भनेर Fibonacci, trend line, higher high, higher low के के तान्नुपर्छ सबै तानेको छन्। 3024 2.618 भनेर 4.618 सम्मका चर्चा 3257 गरिएको छ। नजिकको टाइम फ्रेममा लगेर फिबोनाची लाएर अनि 2.618 र 1.618 भनेर चोरा खन्तीहरू बढी भनेको मुख आ गरेर बसेका छन्। कमसेकम अलि लङ टाइम फ्रेममा लगायो भने हुन्थ्यो। विकली भन्ने अनि फेरि लाउने फेरि डेली क्यान्डलमा लगाएको अवस्था छ। ल के होला भन्ने कुरो त त्यो बजार चलाउनेलाई थाहा होला, बाँकी अरू सबै अर्का कुरो ल्याएर त्यो रिले गर्ने हुन्। रिले दौड गरेकाहरूको के कुरो सुन्नु। भारतले मालदिप्सलाई 56.5 करोड डलर सहयोग गर्ने यो समाचार आएको रहेछ भर्खरै तातो। स्वस्थ रहने यी 4 तरिकाले बदल्न सक्छ तपाईँको जीवन। यदि स्वस्थ रहन चाहनुहुन्छ भने एउटा तरिका आएको छ, जुन तरिका यी चारवटा छन् जसले त हाम्रो जीवन बदल्न सक्छ भनेर भनिएको छ। खाना खाने तरिकामा परिवर्तन गर्नुहोस्। खाना पाएँ भन्दैमा खाएको खाइ खाएको खाइ नगर्नुहोस्। कमसेकम इन्टरमिडिएट फास्टिङ पनि गर्नुहोस् र घाम अस्ताएपछि बेलुका नखानुहोस् र खाने तरिका परिवर्तन गर्नुहोस्। मैदा र चामललाई कम गर्नुहोस्। हप्तामा 2 पटक 5 मिनटको शक्ति प्रशिक्षण लिनुहोस् भन्ने कुराहरू रहेछ। मांसपेशीहरूले के गर्छ भन्ने कुराको चर्चा छ। मांसपेशी गुमाउन थाल्छ 50 वर्षको उमेरपछि, यो दर अझ बढ्छ भनेर भनिन्छ। राम्रोसँग निदाउन मद्दतका गर्ने केही उपायहरू गर्नुहोस्। रातभरि क्लब हाउस, टिकटकतिर ढक्कानिर नबस्नुहोस्। आफ्नो टाइममा सुत्नुहोस्। निन्द्रा 8 घन्टा 10 घन्टा कम्तीमा सुत्नुहोस् भनिएको छ। आफ्नो लागि समय निकाल्नुहोस्। जिन्दगीमा 24 घन्टामा आफ्नो लागि कमसेकम 1-2 घन्टा भए पनि दिनुहोस्। टाइममा उठ्नुहोस्, यो ब्रह्म मुहुर्तमा उठेर शरीरलाई समय दिनुहोस् भनिएको छ। अब 7 बजे उठेर ओए बुढी चिया ल्याउ त निन्द्रा खुलेन भन्नेलाई यो कुरो सिकाएर त हर्दै छैन, तैपनि लेखाएको कुरो पढ्नु पर्यो। चिनिया मेगा ड्यामबाट नेपाललाई फाइदा कि बेफाइदा, यो अहिले पछिल्लो पटक यो थ्री गर्जेस बनाउन लागेपछि भारत र बङ्गलादेश बडो हाँ हाँ गरेका छन्। ओलीलाई पनि यही भएर भारत भ्रमणमा निम्तो दिएको छ। जल उपयोगमा राष्ट्रघात बाँड्न, बाँध रुङ्न विदेशी सेना, यो शीर्षकमा अरुण सुवेदीको लेख छ। अरुण सुवेदीलाई पनि बरु चिलाएछ, लुतो सल्केछ, भारतको लुतो हो कि कताको लुतो हेर्नुपर्छ। 55% सकियो पोखरा मुगलिन सडकको पश्चिम खण्डको काम। ल अब दसैँमा जाने बेला चाहिँ राम्रै देख्न पाइएला। पोखरा मुगलिन सडक खण्डको पश्चिम खण्ड 55% काम सकिएछ। समयभन्दा अगाडि नै राष्ट्रिय प्रसारण लाइनमा जोडियो तल्लो सोलु। अब यो मिड सोलु भन्ने त सुनेको, अब तल्लो सोलुको चर्चा आएछ। हिमाली जिल्ला सोलुखुम्बु स्थित 82 मेगावाट क्षमताको तल्लो सोलु जलविद्युत आयोजनाको विद्युत प्रसारण राष्ट्रिय प्रसारण लाइनमा आबद्ध भइसकेको छ। जिल्लाको सोलु खोलामा निर्माण सम्पन्न भएको उक्त आयोजनाको सोलु करिडोर 132 केभी डबल सर्किट प्रसारण लाइन मार्फत तिङला सबस्टेसन हुँदै राष्ट्रिय ग्रिडमा जोडिएको हो। ल को लगानी गर्नुभएको छ उहाँहरू सबैलाई बधाई छ। बिजुली उत्पादन सुरु गरे गरी राष्ट्रिय प्रसारण लाइनमा जोडिसकेछ। अब बागमती प्रदेशमा किचलो भएको काङ्ग्रेसभित्रको कुरो त तपाईँ हामीले सुनिरहेकै कुरा हो। बागमतीमा काङ्ग्रेसभित्र किचलो, मुख्यमन्त्री लामा विरुद्ध अविश्वासको प्रस्ताव दर्ता। ल बहादुर सिंह लामा योपालि बहादुर नहुने भए। ओलीले नै मदन भण्डारीका 4वटा श्रीमती थिए भनेर भनिदिएपछि एमाले अहिले सङ्कटमा छ भन्ने व्यक्ति नाम हो पुष्पकमल दाहाल। यिनलाई बडो खितखित खितखित भएर बडो खितखित गरेर हिँडेका छन्। एनआरएन युके को अध्यक्षमा राजेन्द्र पुडासैनी निर्वाचित भएर छन्। यो खबर रातो पार्टीमा भर्खरै आएको हो, बाँकी अरूको को जितेको को हारे हेर्नुहोला। काङ्ग्रेस बागमती संसदीय दलका सचिवलाई मुख्यमन्त्रीको फोन, तपाईँले मलाई धोका दिनुभयो, यसरी धोकै नदिए भए हुन्थ्यो, झ्यालस्याल दिएको भए हुन्थ्यो भन्ने कुरो भएछ। यी जिल्लाका लागि अति प्रभावित 10 पालिकामा 60 दिने आपतकालीन कार्यक्रम सञ्चालन गरिने भनेर मध्य प्रदेशमा अहिले यो सङ्कटकाल घोषणापछि त्यहाँ रोपेको धान पुरै धान्जा फाटेर ऐया ऐया भएको स्थिति छ र त्यसलाई 60 दिने आपतकालीन कार्यक्रम घोषणा गरिने भन्ने कुरो आएछ। कर्पोरेट समूहलाई ब्याङ्क खोल्न अनुमति दिने रिजर्भ ब्याङ्कको सोच छैन भनेर यो भारतीय रिजर्भ ब्याङ्कका गभर्नरले भन्नुभएको छ, सञ्जय मल्होत्रा। अब कसैलाई पनि दिने सोच छैन नयाँ ब्याङ्क खोल्नको लाइसेन्स भन्ने कुरा आएछ। खानेपानीमा सरकारको 100% लगानी रहन्छ भनेर खानेपानी मन्त्री यादवले भनेछन्, पुगेछन् तानसेन पाल्पामा।
29,000 भन्दा बढी उजुरी फर्स्यौट भएर चाहिँ यो अख्तियार दुरुपयोग अनुसन्धान आयोगको चर्चा हो। अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आर्थिक वर्ष 81-82 वार्षिक समीक्षा गर्दा उक्त वर्षमा 29,000 भन्दा बढी उजुरी फर्स्यौट गरेको हो भनेर चर्चा गरिएको छ। अब नागरिक उन्मुक्ति पार्टीको चर्चा छ। एकपछि अर्कोको भ्रष्टाचार काण्डमा नागरिक उन्मुक्तिका नेताहरू भ्रष्टाचार काण्डमा सुदूरपश्चिम सरकारबाट दुई मन्त्री बर्खास्त भएको घटना सेलाउन नपाउँदै पार्टी अध्यक्ष श्रेष्ठ पनि जोडिन्, पैसा ल्याऊ है म पूजामा बसिछु भनेर घुस काण्डमा। यही चर्चा नयाँ पत्रिकामा गरिएको छ। ज्यान ठुलो कि एक मिनट, यो आकाशे पुलको प्रयोग नगरी बाटो काट्नेहरूलाई भनिएको सन्देश हो। ज्यान ठुलो कि एक मिनट, के ठुलो होला हेर्नुहोस् त। अब थाइल्यान्ड र कम्बोडियाको सीमामा लडाइँ भएको चर्चा छ। नेपाली बारे सोधखोज गर्न परराष्ट्रको निर्देशन भन्ने बल्ल नेपालको परराष्ट्र मन्त्रालयले आ गरेर के भएको छ भनेर बुझ्न थालेछ। यो खबर पनि यो नयाँ पत्रिकामै थियो। अब नागरिक दैनिकमा छ सरकारको उपलब्धि रविलाई थुन्नु मात्र हो र भयो भन्ने कुरा, यसको नतिजा चाँडै भोग्नेछन् यी दलहरूले भनेर स्वर्णिम वाग्लेले भन्नुभएको छ। नागरिक दैनिकमा यो खबर छ। साउन 1 मै उपभोक्ता समिति गठन, मङ्सिरभित्रका सबै योजना सम्पन्न गर्ने लक्ष्य भनेर यो चर्चा गरिएको चर्चा हो। गोर्खाबाट गरिएको चर्चा। साउन 1 मै उपभोक्ता समिति गठन र मङ्सिर लाग्दाखेरि काम सम्पन्न। हिमालय ब्याङ्कको एफिओ बाँडको मिति तय, यो अर्को समाचार छ। हिमालय ब्याङ्कले निष्कासन गरेको एफिओ मंगलबार बाँडफाँड हुने भएको छ। बिक्री प्रबन्धक सिटिजन क्यापिटलका अनुसार साउन 13 गते मंगलबार एफिओ बाँडफाँड गर्ने तयारी गरिएको हो। ल, 4 जनामा एकजनाले 10 किता पाउने भए। बत्ती बालिसकेकालाई मात्र स्वीकृति दिए, यी 14 हाइड्रोले मात्रै पाउँछन् आइपिओ अनुमति भनेर भनिएको छ। यो बिजनेस पानाको समाचार हो। 14 हाइड्रोको नाम चाहिँ देखिएन। Bhujung hydro power, Yamling hydro power, Taksar Pikhuwa Khola hydro power, Ridge line energy, Kalinga hydro, Shikhar power development रहेका छन् भनेर भनिन्छ। त्यस्तै Mount Everest hydro power development, Hilton hydro energy, Snow Rivers Nilgiri Khola hydro power र चम्पावती हाइड्रो पावर रहेका छन् भनेर भनिन्छ। यी बाहेकमा नुमुर हिमालय, म्याग्दी हाइड्रो र झुम्लाङ हाइड्रो पावर डेभलपमेन्ट विद्युत उत्पादन थालिसकेका छन् भनेर भनिन्छ। यिनीहरूले पाउने भए 14 भन्दा बढी रहेनछ। अब एसपी चौलागाई नेपाल शेयर बजार लगानीकर्ता सङ्घका महासचिव, उहाँको अन्तर्वार्ता आएको रहेछ। यो साता शेयर बजारमा बने 3 नयाँ रेकर्ड, बजारको बढाइबारे के भन्छन् त एसपी चौलागाई भनेर उहाँको भनाइ, भिडियो र केही लेखाइहरू समेटिएको छ। बीच पार्टीमा अन्तर्वार्ता आएको छ, हेर्न मन छ भने हेर्न सक्नुहुन्छ। करेक्सन सहितको परिपक्व वृद्धिमा बजार छ अहिले। नीतिगत सहजता र नेप्से चक्रले रेकर्ड ब्रेक नजिक छ नेप्से भनेर पदम भुजेलले लेख्नु भएको छ। यो समाचार चाहिँ कतै यो परिपक्व बन्दैछ भनेर भनिन्छ, कतै चाहिँ बिना करेक्सन हुरुहुरी उडो भन्ने मान्छे पनि छन्। यो समाचार बिमा यो क्लिक मान्डुमा थियो। चीनले ब्रह्मपुत्र नदीमा विश्वकै ठुलो हाइड्रो ड्याम बनाउँदैछ, भारत बङ्गलादेश चिन्तित छन्, नेपाललाई के फाइदा गर्छ भन्ने प्रश्न चिन्ह गरिएको छ। नेपाललाई के गर्छ गर्दैन थाहा छैन, भारत चाहिँ बडो गाह्रो परेको छ। यस्तो छ, गभर्नर डाक्टर विश्व पौडेलले अमेरिकाको बार्कलेबाट अर्थशास्त्रमा पिएचडी गरेको थेसिस र थेसिस हात पारेछन् पत्रकारले। राष्ट्र ब्याङ्कको गभर्नरले बनाएको थेसिस क्लिक मान्डुमा लेख्ने व्यक्तिको नाम चाहिँ रोबिन पौडेल हो। आर्थिक वर्ष सकिएसँगै कर्मचारीलाई बोनस पठाउँदैछन् ब्याङ्कहरू, कुन ब्याङ्कका कर्मचारीले कति पाए बोनस? ल, यो चर्चा पनि आएर छ। कुनै कुनै ब्याङ्कले त 3 महिनासम्मको बोनस पठाए भन्नेको चर्चा छ। सामान्यतया क्लोजिङमा अग्रिम बोनस भन्दै क्षमताको आधारमा बोनस पठाउने गरेका छन्, बाँकी साधारण सभाको समयमा पठाउँछन् भनेर भनिन्छ। सान चार्टर, प्राइम, एभरेस्ट, नबिल लगायतका ब्याङ्कमा कार्यरत कर्मचारीले तुलनात्मक रूपमा बढी बोनस पाउँदै आएका छन्। यस्तै सानिमा ब्याङ्कका कर्मचारीले पनि बढी बोनस पाउनेमा पर्छन् भनेर भनियो। ल, माछापुच्छ्रे ब्याङ्कले कर्मचारीको खातामा पठाए 1 महिनाको तलब बराबरको क्लोजिङ बोनस भनेर थप भनिएको छ। सिटिजन, हिमालयन, एनआइसिसिआई ब्याङ्कले भनेको अहिलेसम्म कर्मचारीलाई बोनस पठाउने वा साढ सम्भावना पठाउने भन्ने अलमल रहेको देखिन्छ। बेसिक स्यालेरी पनि उहाँ कति महिना भयो नदिएको, गाह्रो छ हौ, के को बोनस। मधेसले धान नफलाउँदा अर्थतन्त्र र खाद्य सुरक्षामा कस्तो प्रभाव पर्ला, राजेश वर्माको लेख छ। यो समाचार क्लिक मान्डुमै छ। बिना विश्रामको उकालो यात्रामा शेयर बजार, लगानीकर्ताका लागि अवसर घन्टी। ल, यो बिमा पोस्टमा भएको समाचार हो। अघि चाहिँ करेक्सन सहित बजार बिस्तारै अगाडि बढ्दैछ, परिपक्व हुँदैछ भनेर लेखिएको थियो क्लिक मान्डुमा। अब यता चाहिँ उकालो यात्रामा बिना विश्राम भन्छन् पत्रकार पनि, कस्ता आँखा हुन है। हिमालय लाइफ इन्सुरेन्सलाई A+ rating प्राप्त गरेर छ, विश्वसनीयता र दायित्व पूर्तिमा अब्बल छ भनेर भनिएछ। ल, हिमालय लाइफको लोगो र दुईटा ठुला लगानीकर्ता सहित क्रेडिट रेटिङ राम्रो आएको रहेछ भनेर भनिएको छ। A+ issuer rating अर्थात् IRNA plus IS प्राप्त गरेको छ भनेर भनियो हिमालयन लाइफले। ल अहिले किनेका सेयरहरू माथि लगेर नाफा बुक गर्यो भने त्यसै ए प्लस अझ थप आउँछ। तेह्रथुम पावरको 100% हकप्रद सेयरमा आवेदन दिने आज अन्तिम दिन रहेछ। टिपिसी ल भर्न मन छ भने भर्नु होला, छुटिएला म त छुटेँ नि सरहरू भन्नु परेन। गत साता करिब 4% बढेको नेप्से यो साता के होला, के होला, के होला, होइन त, के होला, कसलाई थाहा होला। कुनै पनि पण्डितले सेयर मार्केटको प्रिडिक्सन गर्न सक्दैन, शशिकान्त अग्रवालसँगको अन्तर्वार्ता। बल्ल बजार चलाउने व्यक्तिहरूको अन्तर्वार्ता आउन थालेछ, बाँकी सब ती मैल हुने। हेर्नुहोस्, बजार चलाउने व्यक्तिहरू भनेको बल्ल बिस्तारै बोल्न थालेछन्, यी देखिने मान्छे होइनन्। शशिकान्त अग्रवाल कस्ता लेभलका मान्छे हुन् भनेर मैले भन्यो भने अब हजार जिब्रा भएका शेष नागले गरेको वर्णनभन्दा थोरै हुन्छ हेर्नुहोस्। त्यही भएर त्यो वर्णन गरेर फाइदा छैन। उहाँको एउटा प्रश्न चाहिँ छ, त्यो प्रश्नको उत्तर चाहिँ बडो सुन्न योग्य, पढ्न योग्य छ। कतिसम्म जाला यो अहिले सेयर बजार, कतिसम्म जाला भनेर प्रश्न चिन्ह सोधिँदैछ प्रश्नकर्ताले। सेयर मार्केट भनेको त अनप्रेडिक्टेबल चिज हो। म त अझ अर्थशास्त्री पनि होइन, संसारको ठुलो ठुलो अर्थविज्ञले पनि यति जान्छ भनेर प्रेडिक्ट गर्न सक्दैन। कहिलेकाहीँ ब्रोकर साथीहरूसित कुरा हुन्छ, यसले फलानु कम्पनी बढ्छ भनेर उसले भन्छन्, भरे त्यही कम्पनीको मूल्य घटिरहेको हुन्छ। त्यसकारण कुनै पनि पण्डितले सेयर मार्केट प्रेडिक्सन गर्न सक्दैन। गर्न सक्ने भए त उसले आफ्नो घर बेचेर पनि सेयर मार्केटबाट पैसा कमाइहाल्थ्यो नि, होइन भनेर भनिएको छ। यति गरी ती ढलन साहुलाई सुनाइदिए हुन्थ्यो कसैले। ढलन साहुले त 32 कट्छ भन्ने, आफू घुरघुरु पेज खोलेर ठेल्ने, अनि 32 कट्छ भन्दै अन्तर्वार्ता दिने। यस्ता तालकालाई सुनाइदिनु नि कसै कसैले, शशिकान्त साहुले यस्तो भनेछन् भनेर। के अरे ढलान साहुले सुन्दैनन्, गाह्रो छ, मेरो सेयर किनिदेऊ न अलिकति भनेर जाने। अठै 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 गाह्रो छ, गाह्रो छ, धेरै गाह्रो छ। ती लागेको कम्पनीमा कोही लाग्दैनन्, कम्ता गाह्रो छ। के अरे लाउरे ल न बेला गइएन भने जस्तो भएको छ। लगानीकर्ताको हितमा नेप्सेले दियो ब्रोकरलाई कडा निर्देशन, भुक्तानी ढिलो भयो अब ब्याजसहित तिर्नु, नदिए नेप्सेमा उजुरी गर्नु। ल अब ब्रोकरले पैसा दिएन भने ब्याजसहित दिनुपर्ने भयो भन्ने कुरो आयो। यो मेरो लगानीमा छ सत्य तथ्य, तपाईँहरू आफै बुझ्नुहोला। यी हुन् बङ्गलादेशी अमिन जो मलेसियामा बसेर नेपालको म्यान पावर व्यवसायमा सिन्डिकेट गर्दैछन्। ल यस्ता यस्ता समाचार आएछन्, विदेशी अझ विदेशमा बसेर नेपालको म्यान पावरमा सिन्डिकेट। पोखरा पुग्यो सोल्टी होटेल। सोल्टी वेस्टेडको वेस्टेड हो वेस्टेड हो वेस्टेड लेखा छ लेख्नु चाहिँ ब्रान्डमा होटेल पेनिन्सुला व्यवस्थापन गर्ने। ल सोल्टी होटेल पोखरा पुगेछ। होटेल सोल्टीले पोखरामा रहेको होटेल पेनिन्सुला व्यवस्थापन गर्ने भएको छ। नेपालको अग्रणी लग्जरी आतिथ्य ब्रान्ड सोल्टी होटेल्स एन्ड रिसोर्ट्सले वेस्टेड ब्रान्ड अन्तर्गत सोल्टी वेस्टेड लेकसाइड पोखरामा व्यवस्थापन सम्झौता गरेको हो भनेर एचएमए साइनिङ सेरोमनी भएर छ। सोल्टी वेस्टेड र उताको पोखराको कम्पनी र द सोल्टी होटेलको बिचमा यो फोटोसहित यो खबर क्यापिटल नेपालले छापेको छ। सोल्टीले देश खायो, हेर्नुहोस् देश खायो। 13 वर्षपछि आधार दर गणना विधि फेरबदल गरिँदैछ। यो खबर ब्याङ्किङ खबरमा छ, यो पनि सुखद कुरा हो। ब्याङ्क वित्तले समयमै कर्जा नदिए क्षतिपूर्ति दिनुपर्ने ब्याङ्किङ खबरमा आएको अर्को समाचार हो। अब लोन दिन्छु दिन्छु भन्दा अब खाना लाए मानाचार गर्न लाग्यो भने अब पुरै जरिवाना तिर्नुपर्ने भएछ। सञ्चय कोष र लगानी कोषको कानुन संशोधन गरिँदैछ। प्राइभेट इक्विटी र भेन्चर क्यापिटलमा लगानीको बाटो अब खुल्दैछ भनिएको छ। सरकारले कर्मचारी सञ्चय कोष र नागरिक लगानी कोषको सम्बन्धी कानुन संशोधनको गृह कार्य थालेको छ भन्ने समाचार आएछ। लौ सबै सबै गुड न्युजहरू आइ नै रहेका छन्। रिभर्स फल्स पावरले 100% हकप्रद सेयरको अनुमति पायो भन्ने कुरा चर्चा छ। नेपाल विद्युत बोर्डले रिभर्स फल्स पावर लिमिटेडलाई हकप्रद सेयर निष्कासनको अनुमति दिएको हो। ल यो समाचार पनि सिंहदरबार पोस्टमा थियो। निर्मला हत्या प्रकरणको 7 वर्ष भएछ, हत्यारा समाउन प्रहरी अझै पनि विफल छ भन्ने चर्चा पनि गरिएको छ। यो देश संसारको खबर हो। भारतसँग हुन लागेको सुपुर्दगी सन्धि र कोशी उच्च बाँधबारे सरकारको जवाफ चाहियो भनेर सर्पनाथ खनालले भन्नुभएको छ, झलनाथ खनालले। ल सरकारले जवाफ दिनु पर्यो झलनाथ खनाललाई। लु एमसिसी परियोजनालाई निरन्तरता दिन अमेरिकी दूतावासले अर्थ मन्त्रालयलाई पठायो पत्र, नेपाली परियोजनामा आयो राहत। ल अब अर्थ मन्त्रालयलाई एमसिसीले पत्र पठाएछ एमसिसी परियोजना निरन्तरता दिन। एमआरपीदेखि विद्युतीय राजधानीसम्म छपाईमा 15 वर्षको एकाधिकार अन्त्य भएको रहेछ। भेरिएसनका नाममा आइडिएमआईले गरेको अर्ब घोटालामा होला त कारवाही भनेर भनिएको छ। भेरिएसनबाट 27 लाख रुपियाँ बराबरको एमआरपी र 31 लाख विद्युतीय राजधानी छपाईमा महालेखाको बारम्बार प्रश्न उब्जिएको छ। छानबिन गर्दैछ अख्तियार भनेर थप अरू चर्चा पनि यही समाचारमा गरिएको छ। मेची भन्सारबाट एक वर्षमा 4.25 अर्बको चिया भारत निर्यात भएको रहेछ, पोहोरभन्दा 32% बढी हो भनेर चिया निर्यातको डाटा पनि उत्साहजनक आएको डाटा बताइयो।
आइपिओ निष्कासन गरेको बन्दीपुर केबुलकारका लागि यी हुन् केबुलकारका यी हुन् ठुला सेयरधनी को को छन् सञ्चालक भन्ने समाचार आएको रहेछ। अब यी ठुल्ठुला सेयरधनीको नम्बर अफ सेयर हेऱ्यो भने त तपाईँ हाम्रो पोर्टफोलियो भन्दा ठुलो छ, धेरै अगाडि नजाऊँ। त्यही भएर थोरै किन्दा किन्दै मैले कम्पनी चलाएँ भनेर नभनौँ, त्यति हो मेरो सन्देश। गत आर्थिक वर्ष 33 अर्बको विद्युतीय सवारी साधन आयात भएको रहेछ। यो डेटा पनि ऊर्जा खबरमा आएको छ। अब यसपछि हामी जाउँ नेपाल समाचार पत्र दैनिकतिर। राजधानी छपाईमा 7.5 अर्बको ठेक्का विवादित बनेको छ, एकपछि अर्को सेटिङ हो भनेर पनि छापिएको छ। दलभित्र लोकतान्त्रिक मूल्य र अभ्यास कमजोर बनेको छ, हरेक पार्टीमा अहिले अन्तर्कलह छ भनेर पनि समाचार पत्र दैनिकमा समाचार छ। बागदरबार रेक्ट्रोफिटिङ ठेक्का प्रकरणको चर्चा छ। महासङ्घद्वारा बोलपत्र संशोधन गर्न माग गर्दै काठमाडौँ महानगरका मेयरलाई पत्र भन्ने चर्चा छ भने 21 अर्बको राष्ट्रिय गौरवको आयोजना अब सञ्चालनमा आउने भन्ने चर्चाहरू गरिएको छ। यो खबर नेपाल समाचार पत्र दैनिकमा गरिएको छ। केही रिपोर्ट आएको छ कि एकचोटि हेरिहालौँ। पिपल्स पावर लिमिटेडको हक प्रश्न निष्कासन र बिक्री सम्बन्धी अन्तिम दिने सूचना आएको रहेछ। अघि पनि समाचार पढियो, यो पृष्ठमा छ। यस्तै यस्तै समाचारले भरिएको छ। रिपोर्टहरू केही छन् भने हेरि पनि हालौँ। सागर पण्डितको एउटा लेख आएको रहेछ। ल, रिपोर्टहरू समाचार दैनिकमा छैनन्। अब यसपछि कान्तिपुर दैनिक आएको छ भने हेरिहालौँ। आज 27 तारिक हो, आइसकेछ। एउटा जहाज बिग्रिँदा विमानस्थल अस्तव्यस्त भनेर यो विदेशी जहाज एउटा ग्राउन्डेड भएर त्यहाँको इन्जिन फेर्दै गर्दा लगभग लगभग एक महिनाभन्दा बढी भइसक्यो विमानस्थल अस्तव्यस्त भएको चर्चा पहिलो पृष्ठमा बक्स न्युज बनाएको छ। मिडिया काउन्सिललाई सरकार अधीनस्थ बनाएर प्रेसलाई नियन्त्रण गर्दैछ, त्यो प्रयास भएको छ भनेर कान्तिपुर दैनिकले पहिलो पृष्ठमा लेखेको छ। चीनले रसुवागढीमा बेली ब्रिज दसैँ अघि नै बनाएर हस्तान्तरण गरिदिने भनेर त्यो रसुवा नाकाको फोटोसहित यो खबर कान्तिपुरको पहिलो पृष्ठमै छ। पूर्वी खण्ड दसैँ अघि नै सकिँदैछ भने पश्चिम खण्ड पुसमा सकिँदैछ भनेर पोखरा मुगलिन सडक खण्डको चर्चा हो कान्तिपुर दैनिकमा गरिएको भन्दै लागौँ राष्ट्र ब्याङ्कका डेटाहरूतिर। अब 20 तारिक र 21 तारिक डेटा त अस्ति यही पढेको 21 तारिकको, आज 27 तारिक भएको छ। पुरानो डेटा के पढ्नु है, त्यतिर नजाउँ। आजको प्रेरक प्रसङ्गतिर लागौँ। इमान्दार बालक भन्ने शीर्षकमा एकपटक एक बालक आफ्नी बहिनीसित बजारतिर घुम्दै थिए। त्यहाँ शिरमा अम्बाको टोकरी राखेर बिक्रीका लागि हिँडिरहेकी एक किशोरीसित उनको जम्काभेट भयो। बालककी बहिनी भुलवश ती किशोरीसित ठोकिन्, जसका कारण ती किशोरीको टोकरी भुइँमा खस्यो र सबै अम्बा भुइँमा पोखिए। भुइँमा पोखिँदा कतिपय अम्बामा चोट लाग्यो भने कतिपय हिलोमा पनि परे। त्यो देखेपछि ती किशोरी रुन थालिन्। उनले रुँदै भनिन्, हे भगवान, अब म मेरा गरिब आमाबालाई के खुवाउला? अब उहाँहरूले कैयौँ दिन थप भोकै बस्नुपर्ने भयो। ती किशोरी रोइरहेको देखेर बहिनीले ती बालकलाई भनिन्, दाजु, अब हामी यहाँबाट भागौँ, आखिर म ठोकिएको कसैले देखेको छैन, फेरि पछि भिड जम्मा भएपछि हाम्रो पोल खुल्न सक्छ, यस्तो भयो भने हामीले क्षतिपूर्ति तिर्नुपर्ने हुन सक्छ। बालकले भने, होइन बहिनी, हामीले यस्तो गर्नु हुँदैन, कसैले नदेखे पनि भगवान्ले देखिरहेछन् नि, त्यसैले हामीले यहाँबाट भाग्नु हुँदैन। अब यिनलाई घर लगेर आमासित भनेर क्षतिपूर्ति तिर्नै पर्छ। त्यसपछि उनले आफूसित भएको 3 आना ती किशोरीलाई दिएर भने, दिदी, हामीले जानी जानी तपाईँको अम्बा खसाइदिएका होइनौँ, भुलवश यस्तो घटना हुन पुग्यो, अब तपाईँ हामीसित हाम्रो घरमा हिँड्नुहोस्, हामी तपाईँलाई क्षतिपूर्ति दिन्छौँ। तिनैजना घर पुगे। बालकले आमालाई सबै कुरा सुनाए। आमाले दुवैजनालाई एक एक थप्पड लगाएर भनिन्, तिमीहरूलाई घुम्न जान किन परेको हँ? घर चलाउन खर्च छैन, धन यो क्षतिपूर्ति कसरी तिर्नु? बालकले भने, आमा, हजुरले हामीलाई स्कुल जाँदा जुन पकेट खर्च दिनुहुन्छ नि, त्यही कटौती गरेर क्षतिपूर्ति दिनुहोस्। यो रकम नपुगेसम्म हामी दुवैजना स्कुलमा खाजा खाँदैनौँ। त्यसपछि बालककी आमाले किशोरलाई क्षतिपूर्ति तिरिन् अनि ती बालक र उनकी बहिनीले 1.5 महिनासम्म स्कुलमा खाजा खान पाएनन्। ती बालक पछि गएर विश्व विजयी सम्राट नेपोलियनका रूपमा विख्यात भएका थिए भनेर आजको प्रसङ्गमा भनिएको छ। इमान्दार बालक भन्ने शीर्षकमा यो नयाँ पत्रिका दैनिकमा। अब जाउँ, अब कविवरको कविता के आएको छ हेरिहालौँ। नपढ भन्ने आदेश छ, आदेशलाई हामीले मानेका लामो समयदेखि छैनौँ। रोम जलिरहेछ, निरो बाँसुरी बजाइरहेछ, दासहरू ताली बजाइरहेका छन्, लासहरू निरोको भजन गाइरहेका छन्, नासहरू तुम्बो भिरिरहेका छन् र आशहरू आत्महत्या गरिरहेका छन्। यति भइसक्दा पनि मेरो कलमको टुँडोबाट अक्षरहरू नै किन निस्किन्छन्, गोलीहरू किन निस्किँदैनन् भनेर कविवरले भन्नुभएको थियो। उहाँको कवितासँगै आजका लागि सङ्कलित सम्पूर्ण सामग्री मैले सकेँ।
बुम बुम नमस्कार, सुप्रभात भनेका च्याटहरूतिर लाग्यौँ। आज खासै धेरै च्याटहरू छैन। ओम नमो भगवते वराह रूपाय भुवस्वः पतये भूमिपत्य मे दही द पदाह स्वाहा। आज वराह जयन्ती रहेछ, यो मन्त्र जप गर्नुभयो भने राम्रो हुन्छ भन्ने कुरा छ। ल जय सीताराम भन्नु पर्यो होइन, जय सियाराम भन्ने त अब उता भद्रकालीतिर गएर गर्नुपर्छ। हेर्नुहोस् ल, सबैको जय होस्, सबैलाई राम्रो होस्, नराम्रो कसैलाई नहोस्। शशिकान्त अग्रवाललाई प्रोफिट 98 ह्यान्जो लगायतका सरहरूले पनि चिनिसकेका छन्। शशिकान्त अग्रवाललाई जम्मैले चिने छन्, तर के गर्ने, यिनलाई चाहिँ कसैले चिने छैनन् भन्ने कुरो छँदैछ। शशिकान्त अग्रवाल सरको एउटा कम्पनीको मात्र शेयर बेच्दा पनि 3200 माथिको कारोबार रकमभन्दा पनि धेरै हुन्छ भन्ने कुरो छँदैछ। अब जो छ ऊ बोल्दैन, जो बेचेर बसेको छ उसले 3200 काट्छ भन्छ। यो शेयर बजार यस्तै हो। सबैको जय होस्, सबैलाई राम्रो होस्, नराम्रो कसैको नहोस्। आउनुहुने सुन्नुहुने 600 भन्दा बढीलाई धन्यवाद व्यक्त गर्दै आज स्वास्थ्य अवस्थामा त्यति अनुकूल नभएको कारणले गर्दा आज चाँडै मैले रुम बन्द गरेँ। समाचारहरू पनि खासै छैनन् हिजो अस्ति बिदा भएको कारणले गर्दाखेरि। ल सबैको जय होस्। रिपोर्टहरू एक दुई चारवटा कम्पनीको आएको छ, हेर्नु होला, हकानिनु होला। 8 बजेपछि भनेको अब 7:45देखि हकानिन पाइयो। र सबैको जय होस्, सबैलाई राम्रो होस्। ल आजको लागि यति नै। भोलि बिहान ठिक 7 बजे स्वास्थ्यले साथ दिए, समयले साथ दिए आउँला। सबैलाई नमस्कार।